नमस्कार, यो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। सचिवहरूका कारण विषादी जाँचको निर्णयमा आफू विवादमा परेको उद्योग मन्त्री यादवको भनाई, निर्णयको जिम्मेवारी आफैले लिने स्पष्टीकरण। संसदीय सुनवाई समितिद्वारा 4 जना राजदूतको नाम सर्वसम्मत अनुमोदन, योग्यता, क्षमता, कार्ययोजना चित्त बुझ्दो भएको भनाई। उद्योगका लागि 2% ब्याज दरमा कर्जा दिने नीति ल्याउन राष्ट्र बैंकलाई व्यवसायीको सुझाव, नेपालमा भारतीय नोट चलाउने व्यवस्था गर्न माग। अफगानिस्तान र तालिबान विद्रोही समूहबीच पुनः वार्ता सुरु, 70 अफगानी अधिकारी संलग्न, अमेरिकाद्वारा खुसी व्यक्त। र आइसिसी अन्डर-19 क्रिकेटमा नेपाल फाइनलमा, आयोजक मलेसिया 7 विकेटले पराजित। यो समाचार अब विस्तारमा। उद्योग मन्त्री मातृका प्रसाद यादवले नेपालमा आयात हुने फलफूल तथा तरकारीमा विषादी परीक्षण नगर्ने निर्णय लिनुमा सचिवहरू जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। मन्त्री यादवले सोमबार पत्रकार सम्मेलन गरी सचिवहरूको भरमा निर्णय गर्दा आफू डुबेको पनि बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र आफ्नै मन्त्रालयका 3 सचिवले गलत सुझाव दिएका कारण आफू निर्णयमा डुबेको मन्त्री यादवको दावी छ। मन्त्री यादवले सरकार निर्णयको जिम्मेवारी भने आफूले लिने पनि स्पष्ट पार्नुभयो।
निर्णय लिँदाखेरि त सचिवहरूले त हामीलाई हजुर यो क्षमता छैन भनेर भन्नुपर्ने हो कि म त्यसबाट म तपाईँहरू चाहिँ लेखिदिनुहोस् कि मतलब त्यो तिनटै ठाउँको सचिवहरूको गडबडी छ कि त्यसमा। प्रधानमन्त्री कार्यालयको सचिवहरूको पनि गडबडी छ, हाम्रो मन्त्रालयको सचिवहरूको पनि गडबडी छ, कृषि मन्त्रालयको पनि। मतलब उनले त भन्नु पर्थ्यो नि कि हाम्रो क्षमता छैन भनेर, त्यो भनेन, हामीलाई भनेन कि मतलब होइन। म यो कुरो चाहिँ लेखिदिनुहोस् भनेर भन्छु कि मतलब होइन। यसरी मन्त्रीहरूलाई त गुमराह गर्नु हुँदैन।
मन्त्री यादवले सरकारलाई विवादमा ल्याउने काम सचिवहरूले गर्न नहुने पनि बताउनुभयो। आफूले ती विषयमा अध्ययन नगरी सो निर्णय लिएर गल्ती गरेको पनि मन्त्री यादवको स्वीकारोक्ति छ। मन्त्री सचिवले कसैको दबावमा परेर निर्णय नगरेको पनि पटक पटक दोहोर्याउनुभयो। उद्योग सचिव यामकुमारी खतिवड़ाले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवका कारण निर्णयमा गल्ती हुन पुगेको स्पष्टीकरण दिनुभएको थियो। सरकारले परीक्षणका लागि पूर्वाधार नभएको भन्दै आयातित तरकारी र फलफूलको विषादी परीक्षण गर्ने निर्णय तत्कालका लागि स्थगन गर्ने निर्णय गरेपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। प्रदेश 1 को राजधानी विराटनगरमा तरकारी तथा फलफूलमा विषादीको मात्रा परीक्षण सुरु गरिएको छ। प्रदेश 1 सरकारले प्रयोगशाला सञ्चालनमा ल्याएपछि विषादी परीक्षण सुरु गरिएको भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले जनाएको छ। विषादी अवशेष परीक्षण द्रुत प्रयोगशाला इकाइको स्थापना गरेर आज परीक्षण सुरु गरिएको मन्त्रालयका सचिव हस्तबहादुर विष्टले जानकारी दिनुभयो। प्रयोगशाला स्थापना भएसँगै मन्त्रालयले किसान र उपभोक्ताले विषादी परीक्षण गर्न सक्ने बताइएको छ। बाली संरक्षण अधिकृत मुकेश यादवका अनुसार प्रयोगशालामा आवश्यक सामग्रीको व्यवस्थापन मिलाइएको छ। उपभोक्ताले बजारका तरकारी तथा फलफूलको विषयमा शङ्का लागे प्रयोगशालामा ल्याएर परीक्षण गर्ने व्यवस्था मिलाइएको छ। सुनसरीको धरानमा समेत आगामी असोजसम्ममा विषादी परीक्षण प्रयोगशाला इकाइ स्थापना गर्ने सरकारको योजना छ। विराटनगर भारतबाट आयात हुने तरकारीको खपत हुने क्षेत्र हो। प्रदेश सरकारको 25 लाख रुपैयाँको लागतमा प्रयोगशाला स्थापना भएको हो। संसदीय सुनवाई समितिले सरकारले सिफारिस गरेका 4 जना राजदूतको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। संसदीय सुनवाई विशेष समितिको सोमबारको बैठकले बङ्गलादेशका लागि प्रस्तावित राजदूत डाक्टर वंशीधर मिश्र, अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत महेश राज दाहाल, कतारका लागि प्रस्तावित राजदूत नारद भारद्वाज र स्पेनका लागि प्रस्तावित राजदूत दावाफुटी शेर्पाको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। योग्यता, क्षमता र कार्ययोजना चित्त बुझ्दो भएकोले सरकारले सिफारिस गरेका राजदूतको नाम सर्वसम्मतिले अनुमोदन गरिएको समितिले जनाएको छ।
लागि बंशीधर मिश्र, कतारको लागि नेपाली राजदूतको पदमा नियुक्तिको लागि डाक्टर नारदनाथ भारद्वाज, अस्ट्रेलियाको लागि नेपाली राजदूतको पदमा नियुक्तिको लागि श्री महेश राज दाहाल र स्पेनको लागि नेपाली राजदूतको पदमा नियुक्तिको लागि दावाफुटी शेर्पालाई प्रस्ताव गरी।
यसअघि समितिको बैठकमा प्रस्तावित राजदूतहरू मिश्र, दाहाल, भारद्वाज र शेर्पाले क्रमशः आफ्नो योग्यता, क्षमता र कार्ययोजना प्रस्तुत गर्दै नेपाललाई समृद्ध बनाउने गरी कूटनीतिक गतिविधिलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। संसदीय समितिले अनुमोदन गरेका चारवटै देशका प्रस्तावित राजदूतहरूलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता जनार्दन शर्माले प्रहरी अतिरिक्त महानिरीक्षकलाई प्रदेश प्रहरी प्रमुख बनाउनु पर्ने प्रस्ताव अघि सार्नु भएको छ। पूर्व गृहमन्त्री समेत रहेका नेता शर्माले प्रदेश प्रहरी प्रमुखलाई पनि प्रहरी महानिरीक्षक बन्न पाउने व्यवस्था गर्न पनि त्यसमा नियुक्ति गर्दा प्रहरी अतिरिक्त महानिरीक्षक नै उपयुक्त हुने तर्क गर्नुभयो। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले प्रदेशका अन्य प्रहरी दर्जाको नियुक्ति प्रदेश प्रहरीले गर्न पाउनुपर्ने तर्क गर्नुभयो। संघीयतामा मुलुक गएकोले प्रमुख बाहेकका प्रदेश प्रहरीको अन्य पदमा नियुक्त गर्ने अधिकार प्रदेश प्रहरीलाई दिन उपयुक्त हुने उहाँको तर्क छ।
प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षक पदमा नेपाल प्रहरीबाट खटाइएको प्रहरी कर्मचारी रहनेछ भन्ने कुरा ठिक छ। त्यसको पछाडि के लेख्नु पर्यो भने प्रदेश प्रहरीले आफ्नो पूर्ति नगरेसम्म, हैन, प्रदेश प्रहरीले पूर्ति नगरेसम्म त ती हुने भयो, अहिले त पठाउने माथिबाट नै भयौँ। तर प्रदेश प्रहरीले जब पूर्ति गर्छ नि, पूर्ति गरिसकेपछि तिनी माथिका हुँदैनन्, ती स्वतः प्रदेशका हुन्छन्।
यता कंग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले भने प्रदेश प्रहरी प्रमुखमा प्रहरी नायब महानिरीक्षक राख्ने सरकारको प्रस्तावमा सहमति जनाउनु भएको थियो। उहाँले प्रदेश प्रमुख बाहेकका अन्य पदहरूमा भने प्रदेश प्रहरीले नियुक्त गर्ने कानुनी व्यवस्था राख्नुपर्ने माग पनि सरकारसँग गर्नुभयो।
यी तीनवटै पद केन्द्रकै हुन्, तर एउटा पद चाहिँ हामीले उहीँको कमान्ड सधैँ राख्ने कुरा स्वीकार गरिसक्यौँ, हाइएस्ट पद त्यो डिआइजी हो। तर त्योभन्दा बाहेककोलाई हामीले केही समयसम्म हुनसक्छ 10 वर्ष होला, तर त्यो पद जो पनि जान्छ तर केन्द्रकै पुलमा रहिरहन्छ।
समितिमा पेश गरिएको विधेयकमा भने प्रहरी नायब महानिरीक्षकलाई प्रदेश प्रहरी प्रमुख बनाउनु पर्ने प्रावधान राखिएको छ। यो समाचार जारी नै छ, हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद दिव्यमणि राज भण्डारीले विज्ञापन बोर्डमा प्रमुख कार्यकारी अधिकृत रहने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा सांसद राज भण्डारीले विज्ञापन बोर्ड गठन गर्दा प्रमुख कार्यकारी अधिकृत अनिवार्य रहने कानुनी व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभएको हो। सांसद राज भण्डारीले विज्ञापन बोर्डमा राजनीतिक चलखेल हुन नदिन पनि त्यसमा प्रशासकीय प्रमुखको रूपमा प्रमुख कार्यकारी अधिकृत हुनै पर्ने तर्क गर्नुभयो।
नन एक्जिक्युटिभ बोर्ड हुनुपर्छ कन्ट्रोलिङ गर्नको निम्ति र यो बोर्ड सञ्चालन गर्नको निम्ति चाहिँ प्रमुख कार्यकारी अधिकृत हुनुपर्छ, सेपरेट सिओ हुनुपर्छ र त्यो सिओ चाहिँ बोर्डले विज्ञापन गरेर सक्षम मान्छे जो हो त्यसलाई चाहिँ एपोइन्टमेन्ट दिनुपर्छ र उसलाई चाहिँ यसको चिफ एक्जिक्युटिभ भएर चाहिँ काम लगाउनुपर्छ भन्ने।
राष्ट्रिय जनता पार्टी नेपालका सांसद इकबाल मियाले क्लिन फिड लागू गर्ने सो विधेयकमा राखिएको प्रावधानप्रति आपत्ति जनाउनुभयो। उहाँले विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव प्रदेश सरकारलाई कमजोर बनाउने गरी आएको दावी गर्दै मान्य नहुने अडान राख्नुभयो।
लाई चाहिँ हटाउनु पर्ने हामीले चाहिँ राखेका छौँ र उसको आम्दानी हुन सकेन भने त्यो चाहिँ किन चलाउनु पर्ने, त्यो एउटा हो। यहाँ चाहिँ बोर्ड, विज्ञापन बोर्ड सम्बन्धी व्यवस्था गर्न चाहिँ यो बनाइएको छ व्यवस्था, अब यसमा राखिएको छ, तर यो केन्द्रमा मात्र सीमित गरेर प्रदेशलाई कोही पनि छोएको छैन। यहाँ।
विधेयकमा विज्ञापन बोर्ड गठन गर्दा प्रदेश सरकारको प्रतिनिधिलाई समावेश गर्ने कुनै पनि प्रावधान नराखिएकोमा सांसद मियाको असन्तुष्टि छ। नेपाल भ्रमण वर्ष 2020 सुरु हुन अब मुस्किलले 5 महिना मात्रै बाँकी छ। भ्रमण वर्ष सफल पार्न सहयोगका लागि सरकारले सबै पक्षसँग सहयोग माग्दै आएको छ। तर पर्यटन व्यवसाय तथा अन्य सरकारवाला पक्ष भने भ्रमण वर्षका लागि भौतिक पूर्वाधार लगायतको तयारी नै नपुगेको भन्दै असन्तुष्टि जनाइरहेका छन्।
सरकारले नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्राउने घोषणा गरे पनि निजी क्षेत्रका पर्यटक व्यवसायी तथा सरकारवाला निकाय ढुक्क हुन सकेका छैनन्। सरकारले भ्रमण वर्ष सफल बनाउन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धनको उपयुक्त अवसर रहेकाले यसलाई सफल पार्न सबै क्षेत्रको सहयोग चाहने बताउँदै आएको छ। तर भ्रमण वर्ष सफल बनाउन पूर्वाधार निर्माण तीव्रता दिएको छ। पर्यटक भित्राउन सङ्ख्यामा भन्दा गुणस्तरमा ध्यान दिनुपर्ने व्यवसायीहरू बताउँछन्। पर्यटन मन्त्रालय नै नेतृत्वविहीन हुँदा भ्रमण वर्ष अभियान नै सुस्त भएको सरकारवाला बताउँछन्। समय थोरै रहेकाले सबै विवादलाई पर राखेर पर्यटन प्रवर्धनका काम प्राथमिकताका साथ अघि बढाउनु पर्ने व्यवसायीहरूको भनाइ छ।
राज्यले चाहिँ आफ्नो एउटा अभियान घोषणा त गर्यो, यो आम पर्यटन व्यवसायीहरूको अभियान हो भनेर बुझिएको र हामी त्यही ढङ्गको उत्साहितका साथ हामी लागिरहेका थियौँ। दुर्भाग्यवश होइन, माननीय पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको निधन हुन गयो, त्यसपछि अलिअलि सुस्तायो कि भन्ने लागेको छ।
समुष्ट ढङ्गले चाहिँ एउटा अगाडि लाने वातावरण चाहिँ बन्नु पर्थ्यो। अब त्यो चाहिँ अब के कारणले बन्न सकेन, जसका कारण चाहिँ 2020 चाहिँ अलिकति ओझेलमा परेको हो कि भन्ने पनि भयो।
आफूहरूसँग छलफल नगरी सरकारले एकलौटी रूपमा भ्रमण वर्ष 2020 मनाउने घोषणा गरेको गुनासो व्यवसायीहरूले गरेका छन्। सरकारले गुणात्मक भन्दा पनि सङ्ख्यात्मक पर्यटक भित्राउने लक्ष्य लिएको उनीहरूको दाबी छ। यसैगरी विद्यार्थी सङ्गठनहरूले पनि नेपाल भ्रमण वर्षको तयारी प्रभावकारी नभएको भन्दै सरकारको आलोचना गरेका छन्।
सङ्ख्यात्मक र पर्यटक पुर्याउने भन्दा पनि गुणात्मक रूपमा पर्यटकहरू ल्याउने कुरा छ। जस्तो नयाँ डेस्टिनेसनहरूको विषयमा पनि गम्भीर भएर चाहिँ हामीले नयाँ डेस्टिनेसनलाई पनि प्रमोट गर्नुपर्ने बेला छ। पुरानो चिज त हामीसँग छँदैछ।
20 लाख टुरिस्ट आउने बेलामा टुरिज्म इयरको लागि गरेको खर्च र बाटोघाटोको लागि फोहोर मैलालाई हटाएर चाहिँ चिल्लो बनाउँदाखेरि खर्च कति लाग्छ र त्यो भित्रीको पर्यटनबाट चाहिँ कति फाइदा हुन्छ। आजै मात्रै नभए पनि भिजिट नेपाल चाहिँ 20 मनाएर 21मा के आउँछ, त्यसको 22मा के आउँछ, त्यसको लागि क्यालकुलेसन गर्नुपर्छ नेपाल सरकारले।
पर्यटन एउटा चाहिँ प्रमुख सम्भावना भएको चाहिँ क्षेत्र हो। त्यस कारणले यसमा पार्टीले छलफल गरेर एउटा सर्कुलर जारी गर्नुपर्छ भन्ने हाम्रो राय छ। यो सरकारको विरुद्धमा, यो सरकारलाई सचेत गराउनलाई सरकारको विरुद्धमा उभिनुपर्ने चाहिँ अवस्था चाहिँ छ अहिले।
विगतका भ्रमण वर्ष 1998 र 2011मा पनि सरकारको तयारी निराशजनक नै थियो। 9 वर्षको अन्तरालमा नेपालमा भौतिक पूर्वाधारको विकास सुस्त गतिमा भइरहेको सन्दर्भमा सरकारले घोषणा गरेको भ्रमण वर्ष कति सान्दर्भिक छ भन्ने पनि प्रश्न कायमै छ। भ्रमण वर्ष 2020मा सफल बनाउन सरकारसँग थुप्रै चुनौती छन्। नेपाल भ्रमण वर्ष सुरु हुन केही महिना मात्र बाँकी रहेको सन्दर्भमा सरकार र पर्यटन व्यवसायीबीच विवाद अन्त्य गरी अघि बढ्न जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा छिरिङ शेर्पाको रिपोर्ट।
काभ्रेमा दुई महिलालाई तीखो वस्तुले आक्रमण गरेको आरोपमा स्याङ्जाका एक शिक्षक पक्राउ परेका छन्। महिलामाथि आक्रमणको आरोप स्याङ्जाको वालिङ नगरपालिका 13का खगेन्द्र पाठक पक्राउ परेका हुन्। उनी वालिङको सरस्वती माध्यमिक विद्यालयका शिक्षक भएको खुलेको छ। काभ्रेको बनेपामा आज बिहान बाटो हिँडिरहेकी एक र बसमा रहेकी एक महिलाले आफूमाथि तीखो वस्तुले घोचेको बताएका थिए। लगत्तै स्थानीयवासीले चार दोबाटोमा खगेन्द्रलाई कुटपिट गरेका थिए। तत्काल त्यहाँ पुगेको प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। उनलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। खगेन्द्रले आफू त्यस्तो घटनामा संलग्न नभएको दावी गरेका छन्। यो समाचारमा अब पालो आर्थिक समाचारको।
उद्योगी व्यवसायीहरूले 2% ब्याज दरमा उद्योगको लागि कर्जाको व्यवस्था हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले उद्योग धन्दाका लागि 2% ब्याज दरमा कर्जा प्रवाह हुने गरी मौद्रिक नीति ल्याउन सुझाव दिएको हो। राष्ट्र बैंकको मौद्रिक नीतिका सम्बन्धमा काठमाडौँमा आयोजित अन्तर्क्रियामा महासंघले भूकम्पले क्षति पुर्याएका उद्योगहरूलाई अनुदान दिने सरकारको निर्णय कार्यान्वयनमा लैजाने राष्ट्र बैंकको गम्भीर ध्यानाकर्षण गरेको हो।
अहिलेसम्म पनि भूकम्प र नाकाबन्दीको बेलामा ब्याज अनुदानमा निवेदन दिएका उद्योगी व्यवसायीहरूले चाहिँ प्राप्त नगर्न सकेकोले चाहिँ त्यसलाई चाहिँ फेरि शीघ्र उपलब्ध गराउनु पर्ने आवश्यकता देखिएको छ। किन?
उनीहरूले मुलुकको आर्थिक विकासका लागि भारतबाट आयात हुने वस्तुहरूको दायरा बढाउने गरी मौद्रिक नीति ल्याउनु पर्ने सुझाव दिएका छन्। भारतीय पर्यटकहरूलाई नेपाल भित्र्याउन पनि अब आउने मौद्रिक नीतिले भारतीय नोटहरू पनि नेपालमा प्रयोगमा ल्याउन सकिने व्यवस्था गर्न पनि राष्ट्र बैंकलाई व्यवसायीहरूले सुझाव दिएका छन्।
केही समयदेखि आइसी पनि युएस डलर जस्तै हार्ड करेन्सी हुन गएको छ। पर्यटनको प्रचुर सम्भावना भएको हाम्रो राष्ट्रमा र 2020लाई हामीले पर्यटक वर्षको रूपमा घोषणा गरेको यस वर्षमा एउटा त भारतीय पर्यटकको आकर्षण बढाउन ठुला आइसी 2000, 1000, 500 र 200 का नोटहरू सञ्चालन गर्नतिर राष्ट्र ब्याङ्कले इनिसिएटिभ लिनु पर्दछ।
बैंकर अनलराज भट्टराईले नेपालमा लगानी भित्र्याउन गैर आवासीय नेपालीहरूले पनि विदेशमै रहेर नेपालमा ब्याङ्किङ कारोबार गर्ने व्यवस्था हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई आग्रह गर्नुभयो।
विदेशमा बस्ने नेपालीहरूलाई ब्याङ्कमा एकाउन्ट खोल्न दियौँ र उहाँहरूलाई पैसा ल्याउन दियौँ भने र डिपोजिट राख्न दियौँ, निश्चित समयमा ल्याउने र गऱ्यो भने उहाँहरूले त्यसमा बन्डमा यो निक्षेपमा पनि पैसा राख्न सक्ने र यसले तरलताको अभावलाई केही हदसम्म सहजीकरण गर्ने हाम्रो त्यसमा गैर आवासीय सङ्घको पनि सोचाइ छ। अरू कुरा त हामीले बुँदागत हिसाबले दिइ नै सकेको छौँ, त्यसभन्दा अरू।
उद्योगीहरूले उत्पादनशील क्षेत्रमा लगानी बढाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा पनि जोड दिएका थिए। यो समाचार जारी नै छ, हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तान र तालिबान विद्रोही समूह बीचको वार्ता पुनः सुरु भएको छ। जर्मनी र कतारको आयोजनामा भइरहेको वार्तामा अफगानिस्तानका 70 प्रतिनिधिको सहभागिता छ। अमेरिका तालिबान वार्ता जारी रहेकै समयमा तालिबान र अफगानिस्तानका शीर्ष व्यक्तित्व बीच वार्ता भएको हो। वार्तामा महिला अधिकार समेतका महत्त्वपूर्ण विषयसहित तत्काल युद्धविराम गर्ने मुख्य कार्यसूची रहेको छ। विगत 18 वर्षदेखि जारी रक्तपातपूर्ण युद्ध अन्त्य गर्न हाल अमेरिका, तालिबान र अफगानी शीर्ष व्यक्तिहरूले निरन्तर वार्ता गरिरहेका छन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले ट्विट गर्दै अफगान युद्ध गर्ने सन्दर्भमा अफगान सरकार, नागरिक समाज, महिला र तालिबान एकै ठाउँमा उभिएकोमा खुसी व्यक्त गरेका छन्। वार्तामा तालिबान विद्रोहीले महिलाको भूमिका, आर्थिक विकास र अल्पसंख्यकको भूमिकाका बारेमा पनि धारणा राखेको अफगानी प्रतिनिधि मण्डलकी सदस्य असिला बारदाकले जानकारी दिइन्। यो समाचारमा अब पालो खेलकुद समाचारको। नेपाल मलेसियामा जारी एसिसी 19 वर्ष मुनिको इस्टर्न रिजन क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमिफाइनलमा आयोजक मलेसियालाई 7 विकेटले पराजित गर्दै नेपाल उपाधि नजिक पुगेको हो। साबिकको विजेता समेत रहेको नेपालले अब फाइनलमा सिङ्गापुर र हङकङ बीचको विजेतासँग खेल्नेछ। क्वालालम्पुर स्थित किनरारा ओभलमा मलेसियाले दिएको 88 रनको सामान्य लक्ष्य नेपालले 15 ओभर 5 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा भीम सार्कीले अभिजित रहँदै 33 रन बनाए। त्यस्तै कप्तान रोहित कुमार पौडेलले अभिजित 31 रन बनाए। मलेसियाका हैकल मोहम्मद खेर र मुहम्मद आमिरले 1-1 विकेट लिए। त्यस्तै पवन सर्राफले 18 रन जोड्दा रित गौतम 3 तथा खड्ग बोहरा 0 रनमा आउट भए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले 40 ओभरमा 5 बलमा अल आउट हुँदै 87 रन बनाएको थियो। फाइनल खेल मंगलबार हुनेछ। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मकै प्रमुख समाचार पुनः एकपटक। सचिवहरूका कारण विषादी जाँचको निर्णयमा आफू विवादमा परेको उद्योग मन्त्री यादवको भनाई, निर्णयको जिम्मेवारी आफैले लिने स्पष्टीकरण। संसदीय सुनवाई समितिद्वारा 4 जना राजदूतको नाम सर्वसम्मत अनुमोदन, योग्यता, क्षमता र कार्ययोजना चित्त बुझ्दो भएको भनाई। उद्योगका लागि 2% ब्याज दरमा कर्जा दिने नीति ल्याउन राष्ट्र बैंकलाई व्यवसायीको सुझाव, नेपालमा भारतीय नोट चलाउने व्यवस्था गर्न माग। अफगानिस्तान र तालिबान विद्रोही समूहबीच पुनः वार्ता सुरु, 70 अफगानी अधिकारी संलग्न, अमेरिकाद्वारा खुसी व्यक्त। र आइसिसी अन्डर 19 क्रिकेटमा नेपाल फाइनलमा, आयोजक मलेसिया 7 विकेटले पराजित। यो समाचार सकियो, हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।